आज पनि जारी छ। मान्यजन टाढा टाढा हुने आफन्त विजयादशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न जाने गर्दछन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। बडा दशैंको सार्वजनिक बिदा हिजो सोमबार सकिएर आजदेखि सरकारी कार्यालय खुले पनि टीका र आशीर्वाद थाप्ने क्रम भने बिहिबार कोजाग्रत पूर्णिमासम्म चलिरहन्छ। दशैं अघि आएको बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा आजबाट साबिक बमोजिमकै सवारी आवागमन खुल्ला गरिएको छ। बाढी र पहिरोबाट राजमार्गको झण्डै 12 किलोमिटर सडक क्षतिग्रस्त भएपछि कतै एकतर्फी त कतै दुईतर्फी गरी सवारी सञ्चालन गरिएको थियो। साना सवारी साधनलाई मात्रै अनुमति दिइएको बीपी राजमार्गमा आजदेखि भने साबिकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुल्ला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। आजदेखि राजमार्ग अन्तर्गत चौकी डाँडा र माम्ती खोला नजिकको डाइभर्सन सुधार गरी दुईतर्फी यातायात सञ्चालनको व्यवस्था मिलाइएको कार्यालयले जनाएको छ। बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डेवेसी वर्षे खोला खण्डको करिब 8 किलोमिटर भन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएकोले हाल नयाँ ट्र्याक निर्माण गरी सवारी साधनका लागि आवागमन खुलाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। यसैबीच सडक खण्डमा सुक्खा पहिरो झर्ने सम्भावना रहेकोले रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको कार्यालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने लक्ष्य रहेको बताउनु भएको छ। 69औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आज आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको सेवाको विशिष्टीकरण, प्रहरी कर्मचारीको हित र कल्याणका नयाँ प्रावधान विधेयकमा समाविष्ट गरिएको बताउनुभयो। गृहमन्त्री लेखकले प्रस्तावित विधेयकले ऐनको हैसियत प्राप्त गरेपछि नेपाल प्रहरीको बृहत्तर हित र वर्षौंदेखिका अपेक्षा पूरा हुने विश्वास व्यक्त गर्नुभयो। सुरक्षा निकायको कमी कमजोरीले सरकारले आलोचना बेहोर्नु पर्ने भएकाले थप सतर्कताका साथ काम गर्न गृहमन्त्री लेखकले निर्देशन दिनुभयो। राज्यको नागरिकसँग सम्पर्क सूत्र नै प्रहरी भएकाले नेपाल प्रहरीको संस्थागत हित र दिगो उन्नतिका लागि आफ्नो भूमिका सदैव सहयोगी रहने गृहमन्त्री लेखकले प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा गृहमन्त्री लेखकले कर्तव्य पालनका क्रममा मृत्युवरण गरेका र घाइते प्रहरी कर्मचारीको योगदानको उच्च मूल्याङ्कन गरिने बताउनुभयो। नेपालले शान्ति सैनिकमाथि लेबनानमा भएको इजरायली आक्रमणको कडा निन्दा गरेको छ। नेपालसहित राष्ट्रसंघीय शान्ति मिसनमा संलग्न 34 देशले संयुक्त विज्ञप्ति जारी गरी इजरायली सेनाबाट भएको आक्रमणको निन्दा गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज सामाजिक सञ्जाल एक्स मार्फत मन्त्रालयले शान्ति मिसनमा खटिने सैनिकहरूमाथि इजरायली पक्षले गरेको आक्रमणको कडा निन्दा गर्दै शान्ति स्थापनामा खटिने सैनिकको सुरक्षाको प्रत्याभूति दिलाउन द्वन्द्वरत दुवै पक्षसँग आग्रह गरेको छ। यसैगरी हिंसा र आक्रमणको श्रृङ्खला तुरुन्त रोकी उक्त घटनाको विस्तृत छानबिन सहित सुरक्षाको प्रत्याभूति दिलाउन समेत सम्बद्ध पक्षसँग मन्त्रालयले आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ लेबनानमा खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेका नेपाली सेनाले जनाएको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीले शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको जानकारी दिनुभयो। प्रवक्ता केसीले लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसंघ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशानुसार नेपाली शान्ति सैनिक खटाइने बताउनुभयो। हाल लेबनानमा 877 जना नेपाली शान्ति सैनिक तैनात छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कंग्रेस एमाले नेतृत्वको सरकार गठन भएसँगै अर्थतन्त्रमा सकारात्मक सुधार आएको बताउनु भएको छ। दाङको तुलसीपुर 16मा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै महासचिव पोखरेलले दलहरू धेरै धेरै हुँदा सरकार अस्थिर भएको भन्दै स्थिर सरकारका लागि दुई दलको मात्रै विकल्प रहेको बताउनुभयो। उहाँले तिनै तहको सरकारबीच समन्वय र सहकार्यबाट मात्र जनताले विकासको प्रत्यक्ष अनुभूति गर्न सक्ने बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सन र महासचिव मार्टिन चुङगोङसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटमा नेपालको संघीय संसद र अन्तर्व्यवस्थापिका संघसँगको आपसी सहकार्य, सहयोग आदान प्रदान, लोकतन्त्रका लागि संसदीय भूमिका लगायतका विषयमा कुराकानी भएको थियो।
भेटमा अध्यक्ष दाहालले आईपीयूका विभिन्न सभा तथा कार्यक्रमहरूले लोकतन्त्र, मानवाधिकार, लैङ्गिक समानता, युवा सशक्तिकरण, दिगो विकास लगायतका सवालमा संवाद, सहकार्य र असल अभ्यासहरूको आदान प्रदानबाट संसदीय भूमिका प्रभावकारी बनाउन सहयोग पुगेको बताउनुभयो। अध्यक्ष दाहालले संसदीय अभ्यास थप परिष्कृत गर्न र लोकतान्त्रिक संस्थाहरू थप सुदृढ गर्न अन्तर्व्यवस्थापिका संघसँग आफूहरूले बलियो र घनिष्ठ सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो। सो अवसरमा उहाँले आईपीयूसँग सीधा सम्पर्कमा रहन यसको सचिवालयमा नेपालको पनि सहभागिता गराउनतर्फ सोच्न आग्रह गर्नुभयो। अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सनले नेपालले विगतदेखि नै आईपीयूमा सक्रिय सहभागिता जनाएको भन्दै खुसी व्यक्त गर्नुभयो। नेपालको संघीय संसदमा 33% महिला सहभागी हुनु निकै प्रशंसनीय रहेको भन्दै समावेशीकरणमा नेपालले राम्रो काम गरिरहेको बताउनुभयो। आईपीयूको सचिवालयलाई अझै व्यवस्थित बनाउन लागिरहेको भन्दै अध्यक्ष तुलियाले आईपीयू सचिवालयमा नेपाली प्रतिनिधित्व गराउन आफूले पहल गर्ने बताउनुभयो। भेटमा नेपाली संसदीय प्रतिनिधि मण्डलका सदस्यहरूको पनि सहभागिता रहेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले कंग्रेस एमाले गठबन्धनको सरकार जनता र देशप्रति केन्द्रित रहेर अगाडि बढिरहेको बताउनु भएको छ। नेपाली कांग्रेस पर्साद्वारा आज टिकुलियामा आयोजित कार्यक्रममा मन्त्री चौरसियाले प्राप्त अधिकारहरूलाई थप सुरक्षित र व्यवस्थित गर्न संविधान संशोधन आवश्यक भएको कुरामा जोड दिनुहुँदै संविधान संशोधन गरेर जनतालाई बढी अधिकार दिलाउने काममा लाग्ने दावी गर्नुभयो। मन्त्री चौरसियाले संविधानलाई थप परिमार्जित गर्ने अभियानमा सरकार जुटेको र संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान संशोधनबाटै हुने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले विश्व स्वास्थ्य संगठनको हेटौँडामा रहेको कीटजन्य रोग नियन्त्रण अनुसन्धान तथा तालिम केन्द्रलाई क्षेत्रीय अनुसन्धान केन्द्रका रूपमा विकास गर्न सघाउन आग्रह गर्नुभएको छ। जर्मनीको बर्लिनमा आयोजित विश्व स्वास्थ्य शिखर सम्मेलनका क्रममा संगठनका महानिर्देशक डाक्टर टेड्रोस ग्रिभियससँगको कुराकानीका क्रममा मन्त्री पौडेलले अनुसन्धान केन्द्रलाई नेपाल मात्र नभएर दक्षिण पूर्वी एसियाकै अनुसन्धान केन्द्रका रूपमा विकास गर्न सकिने बताउनुभयो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोसले नेपालले संगठनको स्वास्थ्य लक्ष्य पूरा गर्न महत्वपूर्ण योगदान दिएको बताउनुभयो। मन्त्री पौडेलले 6 प्रकारका खोप निशुल्क उपलब्ध गराउन विश्व समुदायसँग आग्रह गर्नुभएको छ। मुलुकको प्रमुख आर्थिक तथा व्यापारिक केन्द्र वीरगञ्ज शहरमा विगतभन्दा अहिले निकै धेरै परिवर्तन आएको छ। कंक्रिटको शहरको रूपमा चिनिँदै आएको वीरगञ्ज अहिले हरियाली शहरतर्फ उन्मुख हुँदैछ। वीरगञ्जबाट संवाददाता ध्रुव अधिकारीको रिपोर्ट।
मुलुकको प्रमुख आर्थिक तथा व्यापारिक केन्द्र वीरगञ्ज हिजो कंक्रिटको सहरको रूपमा चिनिने गरेको थियो, तर अहिले परिवर्तन भएको छ। कंक्रिटको सहरबाट वीरगञ्ज हरियाली सहरतर्फ अगाडि बढ्दै गएको छ। वीरगञ्ज महानगरपालिका सँगै ग्रीन सिटी सामुदायिक केन्द्र लगायतका सङ्घ संस्थाको पहलमा अहिले वीरगञ्जमा 1 लाख भन्दा बढी बिरुवा रोपिएका छन्। वातावरणलाई सन्तुलनमा राख्न वृक्षारोपणलाई प्राथमिकतामा राखेर वीरगञ्ज महानगरपालिकाले काम गरिरहेको नगर प्रमुख राजेशमान सिंहले बताउनुभयो।
गर्मीमा पानी सुक्ने, बर्सातमा बाढी आउने यस्ता समस्या, त्यसको लागि चाहिँ वृक्षारोपण, वातावरणलाई सन्तुलनमा राख्नलाई वृक्षारोपण अति आवश्यक कुरो हो र त्यो काम हामीहरू गर्दैछौँ। त्यति मात्र होइन, सिरसा नदीलाई पनि प्रदूषण मुक्त गर्नलाई अभियानै चालेका छौँ र वृक्षारोपणले चाहिँ नि वीरगञ्जवासीको जुन समस्या छ त्यो समस्यालाई आउने दिनहरूमा चाहिँ निदान गर्छ भन्ने मैले विश्वास राखेँ।
15 वर्ष अगाडि दुईवटा बिरुवा रोपेर सुरु गरिएको वृक्षारोपण अभियान अन्तर्गत अहिले नगर क्षेत्रमा 1 लाख भन्दा बढी बिरुवा रोपिएको ग्रीन सिटी सामुदायिक केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले बताउनुभयो।
15 साल पहिले हामी घरको अगाडि दुईटा बिरुवा रोपेको थियौँ, आज हामीहरू हजारदेखि लाखौँसम्म पुगिहाल्यौँ।
वृक्षारोपणले वीरगञ्जको वातावरणमा राम्रो प्रभाव पारेको र हिजोको वीरगञ्ज र आजको वीरगञ्जमा आमूल परिवर्तन भएको नगरवासीहरूले बताएका छन्।
वीरगञ्जमा त धेरै चेन्जेस भएको छ, कस्तो फ्रेस एयर छ, कति ग्रिनरी छ।
सहरहरू सफा छन्, नियमित रूपमा सरसफाइ भइरहेको छ। केही स्थानहरूमा हेर्दाखेरि हरियाली नै छ।
5 साल में जो हरियाली हुई है वो कल्पना नहीं कर सकते हैं और आगे भविष्य में है ना इससे ज़्यादा ही हरियाली होगी।
वृक्षारोपणसँगै सरसफाई र सौन्दर्यकरणमा महानगरपालिकाले जोड दिएपछि अहिले वीरगञ्जमा भारतीय पर्यटकहरूको आगमनमा ठूलो संख्याले वृद्धि भएको छ। ध्रुव अधिकारी, वीरगञ्ज।
नेपालका महिला स्वास्थ्य स्वयंसेविका मार्फत बालबालिका तथा महिलाको खोप तथा पोषणमा भइरहेको सुधारको विश्वका स्वास्थ्य क्षेत्रका सरोकारवालाले प्रशंसा गरेका छन्। विश्व स्वास्थ्य शिखर सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालको दूरदराजका क्षेत्रमा समेत 52,000 महिला स्वास्थ्य स्वयंसेविकाले पोषण र स्वास्थ्यका क्षेत्रमा मातृ र शिशुका लागि उदाहरणीय काम गरेको बताउनु भएको थियो। सम्मेलनमा सहभागी हुने क्रममा मन्त्री पौडेलले नर्वेका स्वास्थ्य मन्त्री तथा युनिसेफका उच्च अधिकारीसँग समेत भेटवार्ता गर्दै स्वास्थ्य सुधारमा नेपालले गरिरहेको प्रयासमा ऐक्यबद्धताका लागि आग्रह गर्नुभएको स्वास्थ्य मन्त्रालय समन्वय महाशाखा प्रमुख सापकोटाले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा चिसो क्रमिक रूपमा बढिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यही असोज 27 गते नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिएपछि खुला आकाश भएकाले दिउँसो घाम लागे पनि साँझ र बिहान निकै चिसो महसुस गरिएकोले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। मनसुन बाहिरिएर पोस्ट मनसुन चलिरहेको र सँगसँगै पछिल्ला दिनमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले मुलुकका कतिपय स्थानमा बदली र वर्षा भइरहेको छ। चितवनका विभिन्न अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 386 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको छ। साउन यता 2144 जनाको परीक्षणका क्रममा सो संख्यामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 196 जना चितवनका र 190 जना जिल्लाभन्दा बाहिरका रहेका जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत विमल पटेलले जानकारी दिनुभयो। यस्तै संक्रमित मध्ये सो अवधिमा एकजनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघले उत्तरी लेबनानको आइटो गाउँमा हिजो भएको इजरायली आक्रमणको तत्काल स्वतन्त्र र विस्तृत अनुसन्धानको माग गरेको छ। उक्त आक्रमणमा 22 सर्वसाधारणको मृत्यु भएको थियो। संयुक्त राष्ट्रसंघीय मानवाधिकार कार्यालयका प्रवक्ता जेरेमी लरेन्सले युद्धको कानून र विभेद, अनुपात र समानुपातिकताका सिद्धान्तहरूका सम्बन्धमा वास्तविक चिन्ता रहेकोले यस घटनाको तत्काल स्वतन्त्र र विस्तृत अनुसन्धान आवश्यक रहेको बताउनुभयो। सेप्टेम्बरमा लेबनानमा आक्रमण गरे यता इजरायलका धेरै आक्रमण अहिलेसम्म मुख्यतया हिजबुल्लाले आफ्नो शक्ति आधार निर्माण गरेको दक्षिणी क्षेत्रका सिया मुस्लिम बहुल क्षेत्रहरूमा केन्द्रित भएका छन्। गत एक वर्षमा प्यालेस्टाइनी समूह हमासको सशस्त्र शाखाले गाजाबाट इजरायलमा अचानक आक्रमण गरेपछि गाजा युद्ध सुरु भएको थियो। युद्धका क्रममा हालसम्म 42,000 भन्दा बढी प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन्। यसैबीच इजरायलले व्हाइट हाउसलाई इरानमा नियोजित जवाफी आक्रमणका क्रममा त्यहाँको आणविक वा तेल सुविधालाई लक्षित नगर्ने आश्वासन दिएको अमेरिकी संचार माध्यमले जनाएको छ। गत अक्टोबर 1 मा इरानले इजरायलमा गरेको क्षेप्यास्त्र आक्रमणको प्रतिक्रियामा इजरायलले प्रति आक्रमण गर्ने बाचा गरेको थियो। क्षेत्रीय युद्धको थप विस्तारबाट बच्न र विश्वव्यापी ऊर्जाको मूल्य वृद्धिको चिन्ताको विषयमा राष्ट्रपति बाइडेनले इजरायललाई इरानको आणविक वा तेल सुविधाहरूमा आक्रमण नगर्न चेतावनी दिनुभएको थियो। युरोपेली आयोगले युक्रेन विरुद्ध प्रयोग गर्न रुसलाई क्षेप्यास्त्र र ड्रोन हस्तान्तरण गरेको आरोपमा प्रमुख इरानी अधिकारीहरू र एयरलाइन्स सहितका संस्थाहरू विरुद्ध प्रतिबन्ध लगाएको छ। युरोपेली आयोगका विदेश मन्त्रीले इरान एयर लगायत 7 संस्थाहरू र उपरक्षा मन्त्री सैयद हमजेह घलान्डारी र रेभोल्युसनरी गार्ड्स कुर्द्स फोर्सका वरिष्ठ अधिकारीहरूसहित 7 जना व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको छ। प्रमुख युरोपेली शक्तिहरू बेलायत, फ्रान्स र जर्मनीले गत महिना रुसमा इरानी क्षेप्यास्त्र हस्तान्तरणलाई लिएर यस्तै प्रतिबन्ध जारी गरेका थिए। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले प्रतिबन्धलाई अन्यायपूर्ण र अन्तर्राष्ट्रिय कानून विपरीत भन्दै अस्वीकार गर्नुभएको छ। उहाँले रुस लगायत अन्य देशसँग रक्षा र सैन्य सहयोग गर्ने इरानको अपरिहार्य अधिकारलाई पनि जोड दिनुभएको इरानको आधिकारिक समाचार एजेन्सी इर्नाले जनाएको छ। इरानले भने युक्रेन विरुद्ध प्रयोग गर्न रुसलाई क्षेप्यास्त्र हस्तान्तरण गरेको पश्चिमा आरोपलाई अस्वीकार गर्दै आएको छ। अब आर्थिक समाचार अच्युत अर्यालबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्षको भदौ महिनामा 2 खर्ब 63 अर्ब 14 करोड रुपियाँ विप्रेषण भित्रिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 15.2% वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। गत भदौ महिनामा 2 खर्ब 28 अर्ब 37 करोड विप्रेषण भित्रिएको थियो। राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 18.7% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 1 अर्ब 96 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1 अर्ब 73 करोड थियो। गत साउन महिनामा 1 खर्ब 36 अर्ब 93 करोड विप्रेषण भित्रिएको केन्द्रीय बैंकको तथ्याङ्क छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत लिने नेपालीको संख्या 76,485 र पुनः श्रम स्वीकृति लिनेको संख्या 40,583 रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 74,455 र 32,400 रहेको थियो। दशैं बिदापछि खुलेको सेयर बजारमा मंगलबार नेप्से परिसूचक 31.48 अङ्कले बढेर 2679.66 बिन्दुमा पुगेको छ। मंगलबार 307 कम्पनीका 64,17,267 किता सेयर 3 अर्ब 6 करोड 23 लाख 37 हजारमा कारोबार भएको नेप्सेले जनाएको छ। मंगलबार 205 कम्पनीको सेयर मूल्य बढेको छ भने 22 कम्पनीको सेयर मूल्य घटेको छ। यस वर्षको दशैंमा मुस्ताङमा 16 करोड रुपैयाँ बराबरको भेडा च्याङ्राको व्यापार भएको छ। दशैंका लागि मुस्ताङबाट बिक्री भएका 8,000 भेडा च्याङ्रा मध्ये 4,800 जिल्लाभित्रका किसानले पालेका र 3,200 डोल्पा मुगुबाट ल्याइएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका प्रमुख लालमणि अर्यालका अनुसार 500 भेडा र 7,500 च्याङ्रा बिक्री भएको हो। गत वर्ष 7,000 भेडा च्याङ्रा बिक्री भएको थियो। म्याग्दी, बागलुङ, पर्वत, कास्की, काठमाडौँ लगायतका जिल्ला तथा सहरमा मुस्ताङका भेडा च्याङ्रा बिक्री भएको छ। अघिल्लो वर्षको तुलनामा उत्पादन बढेको र मूल्य घटेका कारण यसपालि भेडा च्याङ्राको व्यापार राम्रो भएको व्यापारीहरूले बताएका छन्।
अब खेल समाचार अजय बमबाट।
अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँमा हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। एन्फाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै दक्षिण एसियाली फुटबल महासंघ साफको तालिका अनुसार साफ च्याम्पियनसिपको तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा नेपाल लगायत माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टोलीहरूमध्ये पाकिस्तान, माल्दिभ्स र बङ्गलादेश आइसकेका छन् भने भारत र भुटान बुधबार बिहानसम्म काठमाडौँ आइपुग्ने जानकारी गराइएको छ। प्रतियोगिताको तयारीका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान साथै सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्डर सावित्रा भण्डारी साम्बाले बिहिबारदेखि सुरु हुने साफ महिला च्याम्पियनसिप अन्तर्गत पहिलो खेल गुमाउने भएकी छिन्। साफ महिला च्याम्पियनसिपमा नेपालको पहिलो खेल शुक्रबार भुटानसँग खेल्दा साम्बा उपस्थित नहुने पक्का भएको छ। फ्रान्सेली क्लब एन अभान्ट गोवाम्पबाट व्यावसायिक फुटबल खेलिरहेकी साम्बालाई क्लबले आफ्नो लिग खेलका लागि राख्ने निर्णय लिएपछि उनी आउन नपाउने भएकी हुन्। साफ महिला च्याम्पियनसिपको पहिलो खेल फिफाको अन्तर्राष्ट्रिय विन्डोभन्दा बाहिर रहेकाले साम्बाले त्यो खेल गुमाउने गएकी हुन्। एन्फाले उनलाई चाँडै फुकुवा गर्ने आग्रह गरे पनि क्लबले आफ्नो खराब लयका कारण र साम्बा टोलीको महत्त्वपूर्ण सदस्य रहेको भन्दै फुकुवा गर्न नमानेको हो। शनिबार हुने खेलमा कोम्पापले स्टार बर्गको सामना गर्दैछ। लिगको 4 खेल सकिँदा कोम्पाप 12 टोलीको लिगमा अङ्कविहीन छ। स्टारबर्ग 2 अङ्क जोड्दै 10औं स्थानमा छ। क्लबले आफूले जित दर्ता गर्न सकिने खेल भएकाले साम्बालाई फुकुवा गर्न नमानेको आकलन गरिएको छ। नेपाल रहेको समूहमा भुटान, माल्दिभ्स र श्रीलङ्का छन्। अर्को समूहमा भारत, बङ्गलादेश र पाकिस्तान छन्।
अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 26.5 डिग्री सेल्सियस, न्यूनतम 17.2 डिग्री सेल्सियस। काठमाडौँ।
अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस। पोखराको अधिकतम 28.6 डिग्री सेल्सियस, न्यूनतम 19.7 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 30.3 डिग्री सेल्सियस, न्यूनतम 16.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 31.2 डिग्री सेल्सियस, न्यूनतम 19.5 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा आजबाट साबिक बमोजिम सवारी आवागमन खुल्ला। शान्ति सैनिकमाथि लेबनानमा भएको इजरायली आक्रमणको निन्दा। शान्ति स्थापनामा खटिएका सैनिकको सुरक्षा प्रत्याभूति दिलाउन द्वन्द्वरत पक्षसँग परराष्ट्र मन्त्रालयको आग्रह। काठमाडौँ उपत्यकामा पछिल्लो एक साता चिसो क्रमिक रूपमा बढेकाले सतर्कता अपनाउन मौसम विज्ञान विभागको अनुरोध। र संयुक्त राष्ट्रसंघद्वारा उत्तरी लेबनानमा भएको इजरायली आक्रमणको तत्काल स्वतन्त्र र विस्तृत अनुसन्धानको माग। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो साँझ 7 बजेको समाचार। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब सुनाउँदैछौं शैक्षिक रेडियो कार्यक्रम।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रोता, आज हामी चाडपर्वको समयमा हुने जमघटमा मादक पदार्थको सेवनले निम्त्याउन सक्ने दुर्घटनालाई